सबैजनाले येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी अब वचन सुन्छौँ ल। परमेश्वरलाई हामीले धन्यवाद पनि दिइसकेको छौँ। तपाईँहरूले यूहन्नाको पुस्तक 14:15 निकालिदिनुहोस्, 15देखि 21सम्म है। प्रभु येशू ख्रीष्टले जुन आज्ञा गरेर जानुभएको थियो, उहाँहरूलाई प्रतिज्ञा गरेर, आज्ञा होइन प्रतिज्ञा गरेर जानुभएको थियो। अनि त्यो प्रेरितहरू चाहिँ, उहाँको जनहरू चाहिँ त्यो दिनलाई, 50औँ दिनलाई, पेन्टिकोस्टल डेलाई पर्खेर बसिरहेको थियो। त्यो दिनलाई, त्यो समयलाई पर्खेर बसिरहेको थियो कि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, म तिमीहरूलाई टुरा छोड्दिनँ र तिमीहरूलाई मेरो साटोमा चाहिँ म सल्लाहकार पठाउँदैछु र उहाँ जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले चाहिँ स्वर्गको कुरोहरू बुझ्नेछ अनि त्यसपछि चाहिँ तिमीहरूले चाहिँ के गर्नेछौ, परमेश्वरको काम गरेर शक्तिशाली काम गरेर जानेछौ भनेर भन्नुभएको थियो है। यहाँबाट चाहिँ विश्वमा प्रभु येशू ख्रीष्टको सेवकाईहरू, चर्चहरू निर्माण हुँदै गएको छ। त्यहाँबाट चाहिँ परमेश्वरको शक्तिशाली कामहरू हुँदै गएको छ। यहाँनिर हामीले यूहन्ना 14:15 हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, पवित्र आत्माको प्रतिज्ञा भन्नुभएको छ। प्रभु येशू ख्रीष्ट उचालिनुभन्दा पहिला प्रतिज्ञा गर्नुभएको उहाँको चेलाहरूलाई है, चेलाहरूलाई प्रतिज्ञा गरेर जानुभएको, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यदि उहाँलाई हामीले प्रेम गर्छौँ भने उहाँको आज्ञाहरू हामी पालना गर्छौँ भने, भन्नुको अर्थ प्रेरितहरूले जब प्रभु येशू ख्रीष्टले छोडेर जानुभयो अनि प्रभु येशू ख्रीष्टले प्रेरितहरूलाई जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञामा परमेश्वरको आज्ञालाई, प्रभु येशू ख्रीष्टको आज्ञालाई शिरोपर गरेर रहनुभयो। अनि जब पेन्टिकोसको दिन आयो उहाँहरूले त्यो कुराहरूलाई प्राप्त गर्नुभयो। हालेलुया। आज तपाईँ अनि हामीले पनि परमेश्वरको वचनलाई हामीले मानेर उहाँमा हामीले प्रेम गरेर रहन्छौँ र उहाँको आज्ञाहरू हामी पालना गर्छौँ भने परमेश्वरमा राखेको तपाईँ अनि हाम्रो आशा भरोसामा उहाँले हामीलाई हामी प्राप्त गर्न सक्छौँ। 17ले भन्छ, यी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। हालेलुया। संसारले यो पवित्र आत्मा न उनीहरूले देखेको छ, उनीहरूले चिन्न सक्दैन, तर तपाईँ अनि हामीले चाहिँ उहाँलाई चिन्छौँ, किनभने पवित्र आत्मा तपाईँ अनि हामीमा बास गर्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई चिन्छौँ। हालेलुया। त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा है। त्यसले गर्दाखेरि हामी उहाँ परमेश्वरलाई हामी चिन्छौँ, उहाँ हामीसँग रहनुहुन्छ, तर संसारले चाहिँ उहाँलाई चिन्दैन भन्छ, किनभनेदेखि संसारले न उहाँलाई देख्छ न उहाँलाई चिन्न नै सक्छ। परमेश्वरलाई महिमा भएको छ है। अनि यहाँनिर भनेको के भनेको छ भनेदेखि चाहिँ उहाँको हामीले आज्ञाहरू मानेर हामी रह्यौँ भनेदेखि चाहिँ उहाँलाई हामी प्रेम गर्छौँ भने उहाँलाई हामी चिन्न सक्छौँ र उहाँले तपाईँ हामीलाई उहाँको आज्ञा मानेर उहाँ पालना गरेर हामी रह्यौँ भने र उहाँलाई हामीले प्रेम गऱ्यौँ भने उहाँले हामीलाई चिन्नुहुन्छ र हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुनेछ भनेर भन्नुभएको छ। हालेलुया। अनि उहाँले चाहिँ तपाईँले हाम्रो जीवनमा चाहिँ प्रकट गर्छु भनेर भन्नुभएको छ। आज यो वचनले तपाईँले हामीलाई त्यसरी सिकाउँछ प्रियजनहरू। प्रभु येशू ख्रीष्टले, परमेश्वरले तपाईँले हामीलाई नष्ट भएर जाँदाखेरि, संसारमा नष्ट भएर जाँदाखेरि देखिरहनु हेरिरहनु सकेन है। त्यसले गर्दाखेरि उहाँ स्वयं मानिसको पुत्र भएर प्रभु येशू ख्रीष्ट भएर संसारमा आउनुभयो र उहाँले तपाईँले हाम्रो पाप उठाइ लानुभयो। अनि हामी उहाँ जानु हुँदाखेरि फेरि उहाँको चेलाहरू चाहिँ एक्लो भएको महसुस हुन्छ, उहाँहरू तितर बितर हुन्छन्, उहाँहरू डराउँछन् र उहाँहरूले परमेश्वरको राज्यलाई चाहिँ निर्माण गर्नु सक्दैन, परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दैन है भनेर चाहिँ उहाँले चाहिँ फेरि जाने बेलामा, उचालिने बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको चेलाहरूलाई त्यो सान्त्वना दिएर जानुभएको छ। हालेलुया। अनि हो कि होइन भन्ने कुरालाई फेरि उहाँको चेलाहरूले चाहिँ निगरानीमा रहेको छ है, निगरानीमा रहेको छ। अनि येशूको चेलाहरूलाई आज्ञा, अब येशूको चेलाहरूलाई प्रभु येशू ख्रीष्टको है स्वर्गारोहणमा हुँदाखेरि के भन्नुभएको छ भन्दाखेरि प्रेरित 1:4 र 5 हामी निकाल्नेछौँ ल। प्रेरितले यसरी भन्नुभएको छ, तिमीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनेका छौ। यहाँनिर 4मा त्यसरी भन्नुभएको छ, जबसम्म पवित्र आत्मा आउँदैन, जबसम्म सल्लाहकार तिमीहरूमा आउँदैन, तबसम्म चाहिँ यरूशलेम छोडेर कहीँ नजाऊ भनेर भन्नुभएको छ। उहाँहरूलाई चाहिँ परमेश्वरको राज्यमा रहिरहु भनेर भन्नुभएको छ। हालेलुया। अनि यहाँनिर 5ले भन्छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यदि यरूशलेम छोडेर कहीँ नगइकन परमेश्वरको प्रतीक्षामा, पवित्र आत्माको प्रतीक्षामा रह्यो भनेदेखि चाहिँ यूहन्नाले त पानीले बप्तिजम दिएको थियो, तर अब आउने दिनमा चाहिँ पवित्र आत्माले तिमीहरू बप्तिजम हुनेछौ, बप्तिजम पाउनेछौ भनेर चाहिँ बप्तिजम लिनेछौ भनेर भन्नुभएको छ। यो चाहिँ यीशुको चेलाहरूलाई आज्ञा गरेको, कहीँ नजाऊ है, यरूशलेमबाट बाहिर नजाऊ, यरूशलेमभित्र बसिरहौ, पर्खिरहौ, जुन पवित्र आत्मा म पठाउँदैछु सल्लाहकार, त्यसलाई तिमीहरूले ग्रहण गर, रिसिभ गर भनेर भन्नुभएको छ। अनि चेलाहरूले मानेको छ प्रियजनहरू, चेलाहरूले प्रेरितहरूले मानेर बसेको छ उहाँको चेलाहरूले है। परमेश्वरलाई महिमा भएछ। प्रेरित त्यही 1:8 हामीले हेऱ्यौँ भने यहाँ यसरी भनेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। कतिखेर? जब पवित्र आत्मा तपाईँले हाम्रो जीवनमा आउँछ अनि हामीले शक्ति पाउँछौँ भनेर भन्नुभएको छ। र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। यरूशलेम छोडेर कहीँ नजाऊ है। पेन्टिकोसको दिनमा 50औं दिनमा पवित्र आत्मा सल्लाहकारमा पठाउँदैछु, पर्खेर बस। अनि जब सल्लाहकार आउँछ तिमीहरूलाई चाहिँ के दिनेछ? शक्ति दिनेछ। र जब तिमीहरूले शक्ति पाउनेछौ, यी सबै कुरोमा, यो सबै ठाउँमा मात्रै नभएर जगतको अन्तसम्म चाहिँ मेरो साक्षी बन्नेछौ भनेर भन्नुभएको छ। र तपाईँ अनि हामी कतिखेर साक्षी बन्छौँ भन्दाखेरि जब तपाईँ अनि हामीले पवित्र आत्मा ग्रहण गरेको छौँ, हामी यीशुको साक्षी बनेको छौँ। हालेलुया। यीशुको साक्षी बनेको छौँ। तपाईँ अनि हामी मामुली मान्छे होइन, तपाईँ अनि हामी दुर्बल भएको मानिसहरू होइन। तपाईँ अनि हामीलाई चाहिँ पवित्र आत्माले शक्ति दिनुभएको छ, शरीरको शक्ति होइन, आत्मामा शक्ति दिनुभएको छ। के शक्ति भन्दा चाहिँ स्वर्गको कुरो प्रचार गर्नका निम्ति अनि परमेश्वरमा अर्पित भएर चाहिँ रहिरहनको निम्ति। हालेलुया। रहिरहनको निम्ति चाहिँ उहाँले तपाईँ अनि हामीलाई शक्ति दिनुहुनेछ भनेको छ है। अनि यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अब प्रियजनहरू, जब तपाईँ अनि हामीले पवित्र आत्मा पायौँ, तपाईँ अनि हामी चाहिँ क्रिस्टको के हो? गवाही। क्रिस्टको गवाही, क्रिस्टको सुसमाचार सुनाउने आज तपाईँ अनि हामी चाहिँ साक्षी हो, क्रिस्टको साक्षी। तपाईँ जो कोहीले पनि हामीले विश्वास गरेको छौँ, क्रिस्टलाई पाएको छौँ भने हामी चाहिँ क्रिस्टको साक्षी हो। क्रिस्टको गवाहीलाई प्रचार गर्ने जनहरू हामी मामुली होइन। र त्यो क्रिस्टको गवाही प्रचार गर्नको निम्ति चाहिँ हामी त्यसै सक्दैनौँ। जब पवित्र आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्छ अनि त्यो काम हामी गर्न सक्छौँ। र पवित्र आत्मा एकदमै महत्त्वपूर्ण छ यो दिनहरूमा चाहिँ। प्रभु येशू होइन, तर पवित्र आत्मा सबैभन्दा पहिला परमेश्वरले काम गर्नुभयो मानव जातिमा, संसारमा। त्यसपछि उहाँ प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु येशू ख्रीष्टले मानव जातिलाई स्वर्गको कुरो प्रचार गरेर जानुभयो है, पाप क्षमा उद्धार मुक्तिको कुरोहरूलाई प्रचार गरेर जानुभयो। त्यसपछि प्रभु येशू ख्रीष्टले जानुभन्दा पहिला फेरि उहाँको चेलाहरूलाई के भन्नुभयो? म सल्लाहकार पठाउँछु, जो चाहिँ हो पवित्र आत्मा, ऊ चाहिँ आएपछि के गर्नेछ? तिमीहरूलाई सल्लाह दिनेछ, शक्ति दिनेछ, अनि चाहिँ तिमीहरूले स्वर्गको कामहरू गर्नु सक्नेछौ भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। एकदमै शक्तिशाली वचन छ यो वचन है। तपाईँले घरमा पनि पढ्नुहोस् है, घरमा पनि पढ्नुहोस्। यहाँनिर पेन्टिकोसको दिनमा त्यसपछि चाहिँ के भयो भन्दाखेरि पेन्टिकोसको दिन आयो, 50औं दिन आयो। प्रभु येशू ख्रीष्ट उचालिएपछि उहाँको जनहरू चेलाहरू डराएर कोही कता कोही कता कोही कता भइरहेको थिए है। प्रभु येशू ख्रीष्ट त गइगयो, अब येशू ख्रीष्टको पछि लागेर हिँड्थे उहाँको चेलाहरू र स्वर्गको कुराहरू उहाँले ज्ञान गुण पाएको थियो। तर प्रभु येशू ख्रीष्ट नै जानु भएपछि त उहाँहरूलाई गाह्रो परेको थियो उहाँको चेलाहरूलाई। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले चाहिँ 50औं दिनमा चाहिँ पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मा पठाउँदैछु सल्लाहकार, त्यतिन्जेलसम्म चाहिँ यरूशलेम छोडेर कहीँ पनि नजाऊ र तिमीहरूले जब 50औं दिनमा पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मा पठाउँछु र पवित्र आत्मा आएपछि तिमीहरूले त्यो ग्रहण गरेपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ र त्यो शक्तिले चाहिँ संसारभरि मेरो गवाही र साक्षी बन्नेछौ भनेर भन्नुभएको थियो। अनि उहाँको चेलाहरू आदिमा धेरै थियो होला होइन, त्यतिखेर आदिमा 120 भन्छ, 120 थियो भन्छ। त्यो माथिल्लो तलामा चाहिँ 50औं दिन आउँदा चाहिँ प्रभु येशू ख्रीष्टले पवित्र आत्मा पठाउँछु भनेर भन्नुभएको थियो। अनि त्यो पवित्र आत्मालाई पर्खेर चाहिँ उहाँहरूले माथिल्लो तलामा चढेर चाहिँ बसिरहेको रहेछ है, प्रार्थना गरिरहेको रहेछ। त्यहाँनिर चाहिँ त्यसरी बसिरहेको बेला चाहिँ प्रार्थना गर्दै प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, 50औं दिनमा पवित्र आत्मा सल्लाहकार पठाउँछु भन्नुभएको छ। उहाँ आएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ र मेरो साक्षी संसारको अन्तसम्म हुनेछ भनेर भन्नुभएको छ भनेर चाहिँ उहाँ चाहिँ प्रार्थना गर्दै त्यस पर्खाइमा माथिल्लो तलामा बसिरहनु भएको थिएछ रुममा है, ढोका थुनेर। त्यति नै खेर के भयो, पवित्र आत्मा साँच्चै नै भन्दा नभन्दा आयो। सबैले उहाँको जनहरूले पाएन, तर जति उहाँमा चाहिँ विश्वास गरेर रहेको थिए, यो कुरो त्यो दिनमा चाहिँ हुन्छ भनेर चाहिँ रहेको थिए, उहाँहरूले पवित्र आत्मा ग्रहण गर्नुभएको छ। हालेलुया। यहाँ प्रेरित 2 अध्यायमा आएर हामीले हेऱ्यौँ भने यहाँनिर यसरी भनेको छ, 2:1-13 सम्म। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोँक जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घरै भरियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरू बोल्न लागे। यहाँनिर चाहिँ विभिन्न किसिमको भाषाहरू बोल्ने मानिसहरू चाहिँ त्यहाँनिर जम्मा भएको थिएछ। अनि त्यतिखेर जब पेन्टिकोसको दिन आयो अनि उहाँहरू प्रार्थना गर्दै रहिराखेको थियो, अनि आगोको भुप्रा पहिला चाहिँ बतासको एउटा आवाज जस्तो आयो अरे। आवाज जस्तो आएपछि अनि एक्कासी त्यो रुमभित्र चाहिँ जिब्रोको जस्तो नक्सा भएको चाहिँ पवित्र आत्माको ज्वालाहरू सबै त्यो रुमभित्र आयो अरे। यसरी हामी बसिरहेका छौँ, यसरी आएर चाहिँ प्रार्थना गरिरहेको ठाउँमा चाहिँ सबैको शिरमा बस्यो अरे। अनि त्यो बसेपछि के भयो अरे भन्दाखेरि चाहिँ उहाँहरूको चेलाहरूले चाहिँ त्यो जनहरूले चाहिँ अन्य भाषामा बोल्न लाग्यो अरे, जुन भाषा चाहिँ एकअर्काले बुझ्दैन थियो। ईश्वर भक्तहरू जति पनि जम्मा भएको थिए त्यो आवाज सुनेर उनीहरू पनि छक्क पर्यो भन्छ, यिनीहरूले कसरी हाम्रो भाषाहरू बोलिरहेको छ, यिनीहरूका धेरै ठाउँबाट आएको व्यक्तिहरू छ, धेरै जातिहरू छ, जुन भाषा हामी बोल्छौँ त्यो भाषा जान्दैन, तर यिनीहरूले कसरी प्रयोग गरिरहेको छ र बोलिरहेको हामी सुनिरहेका छौँ भनेर भन्नुभएको छ। त्यो प्रेरितहरूले यति विश्वास गरेर ख्रीष्टमा रहनुभएको थियो। आजको विश्वासीहरू हामी कम पाउँछौँ त्यसरी ख्रीष्टमा रहने। आजको दुनियाँमा हामीले हेऱ्यौँ भने चाहिँ ख्रीष्टलाई विश्वास गरेको हुँदैन धेरै मानिसहरूले, मानिसमा विश्वास गरेको हुन्छ, ख्रीष्टमा विश्वास गरेको हुँदैन। र यो प्रेरितहरूले चाहिँ ख्रीष्टलाई एकदम विश्वास गरेको थियो, पवित्र आत्मा पठाउनुहुन्छ, हाम्रो गुरुले भन्नुभएको कुरा पक्कै पुरा हुन्छ भन्ने चाहिँ उहाँहरूमा विश्वास थियो। भन्दा नभन्दा त्यो दिनमा पुरा भएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। अनि तपाईँ अनि हामी चाहिँ आज यो पेन्टिकोसको दिनमा जसरी उहाँको चेलाहरूले, प्रेरितहरूले उहाँलाई विश्वास गरेर उहाँमा प्रतिज्ञा त्यो रिसिभ गर्नका निम्ति चाहिँ शक्ति रिसिभ गर्नका निम्ति, पवित्र आत्मा सल्लाहकार रिसिभ गर्नका निम्ति रहनुभएको थियो, त्यसरी तपाईँ अनि हामी पनि आउँदो दिनहरूमा, कठिनाइ समयहरूमा, त्यो आपद विपद पर्ने समयहरूमा, अन्तको दिन नजिक आउँदाखेरि तपाईँ अनि हामी पनि यो प्रेरित झैँ आज तपाईँ अनि हामी पनि एउटा पवित्र आत्मालाई ग्रहण गरेर पवित्र आत्मामा हामी रहेर प्रार्थना गरेर पवित्र जीवन बिताएर वचनमा रहेर अनि तपाईँ अनि हामी चाहिँ ख्रीष्टमा अटल रहनुपर्छ। हालेलुया, ख्रीष्टमा अटल रहनुपर्छ। आज तपाईँ अनि हामी चाहिँ ढलफल कहिले पनि जिन्दगीमा हुनु हुँदैन र हामी भए पनि हामी फर्केर फेरि उहाँको नजिकतामा हामी आउनुपर्छ। 2:1-13 सम्म हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गरिदिनु भयो है, पुरा गरिदिनु भयो। सल्लाहकार पठाउनु भयो, सल्लाहकार आउनुभयो, सल्लाहकार आएपछि उहाँहरूले शक्ति पाउनुभयो। चाहिँ परमेश्वरले पवित्र आत्मा दिनु पठाउनु भएर अनि उहाँहरूले रिसिभ गरेर चाहिँ उहाँको शक्तिमा चाहिँ उहाँहरूले प्रचार गरेर बोलिरहेको छ। अनि त्यहाँनिर पत्रुसले एकदमै शक्तिशाली वचन प्रचार गर्नुभएको छ। त्यसले गर्दाखेरि प्रियजनहरू, जब हामी पवित्र आत्मा, हामी पेन्टिकोसको दिनमा जसरी उहाँहरूले पवित्र आत्मा ग्रहण गर्नुभयो, पवित्र आत्मा ग्रहण गर्नु भएपछि चाहिँ उहाँहरूले परमेश्वरको राज्यलाई निर्माण गर्दै हिँड्नुभयो, परमेश्वरमा दरिलो भएर रहनुभयो है। यता दायाँ बायाँबाट के कुरोहरू आउँछ त्यसलाई वास्ता गर्नु भएन, तर परमेश्वरलाई पर्खेर बस्नुभयो, परमेश्वरको प्रतिज्ञालाई पुरा गर्ने इच्छा गर्नुभयो, प्रतिज्ञाले गर्नु परमेश्वरले गर्नुभएको आज्ञाहरूलाई शिरोपर गरेर रहे। आज तपाईँ अनि हामी पनि मण्डलीमा यो पेन्टिकोसको दिनमा जसरी उहाँहरूले पवित्र आत्मा शक्ति प्राप्त गर्नुभयो, आज तपाईँ अनि उहाँहरू अटल रहनुभयो प्रभुमा, तपाईँ अनि हामी पनि प्रभुमा अटल रहनुपर्छ। हालेलुया, अटल रहनुपर्छ। तपाईँ अनि हामीले चाहिँ यो मानिसहरूले त्यहाँका त्यो यरूशलेमका मानिसहरूलाई हेरेर बसेन, तर उहाँहरूले चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो त्यो वचनलाई चाहिँ सोचेर मनन गरेर पवित्र आत्मा चाहिँ रिसिभ गर्ने योजनामा रहनुभएको थियो। आज तपाईँ अनि हामी पनि वचनले जे भन्छ र परमेश्वरले जस्तो दर्शन दिनुहुन्छ त्यो मुताबिक हामी जिउनुपर्छ।